हेलो, अहिले चाहिँ हामी बिउ काट्नु जाँदैछौँ। आया, को मान्छे आएर अघि बिउ काट्दै रहेछ त्यहाँ, हामी पनि त्यही जानुपर्ने। म साह्रै चप्पलले पानी उखाल्छु कि बेहोरै छैन, यस्तो पानी पानी भएर जानुपर्छ। अनि यता नि खेत छ, यता नि खेत छ, यहाँ बिचमा चाहिँ बाटो छ। हामीले रोप्नुपर्ने छ यहाँ माथि माथि सबै रोप्नुपर्ने अरे। यो त होइन नि हामीले रोप्नुपर्ने।
यो पनि यो होइन, यो र
ए यहाँदेखि उँभो चाहिँ
यो पिलरदेखि माथि
माथिसम्म छ भने अन्त धेरै छैन।
सनफ्लावर चाहिँ यहाँ चाहिँ रोप्नु
त्यस्तो हालत खराब है भने। यहाँ पर चाहिँ सुँगुर फार्म पनि छ हिजो आएको। अनि यहाँ चाहिँ एउटा बुच्चे घर छ, बुच्चे घर पर पर खेत छ। यहाँ चाहिँ रोपेको छ, अरू ठाउँमा रोपेको छैन। यहाँ माथि एउटा बहिनी हो कि के हो, पड्केर फुटेर भत्केर पानी पसेर सबै भरिभरा भएर चाहिँ रोपाइँ ढिलो भएको अरे भन्ने कुरो बुझियो भन्नुलाई नि। यहाँ पनि रोप्नु आँटेको रहेछ, बिउ ल्याइरहेको छ। बिउ काट्नु पर्ने यहाँ कम त पो छैन त, बिउ पनि कहाँको थोरै छ र, त्यति उखेलिसकेको, अझै डल्लै उखाल्नुपर्छ। अझै भर्खर 6:30 भयो, अब 9:30 बजीसम्म उखालेर जाने भनेको। टेटी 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 त्यस्तो छ, बिउ यति उखालिसकेको छ। उयो परेको चाहिँ हाम्रो माइजूहरूको, यिनीहरू चाहिँ हाम्रो। अनि खेत चाहिँ यस्तो छ। दाइ चाहिँ अघि आएर उखाल्नु हुँदो रहेछ।
चप्पलसँग पस्नु।
यत्तिको असारमा यतिको काम त गर्नै पर्यो, नभए त खाएको पच्दैन क्यारे। आयो, एकजना भाइ चाहिँ त्यहाँ हुनुहुन्छ, बुवा जोत्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर के गर्दैछु भन्दाखेरि बिउ काट्दैछु है, बिउ काट्दैछु भन्नु। आमा छोराको त्यहाँनिर चल्दैछ। भाइलाई चाहिँ निन्द्रामा उठाएर पठाएछन् अरे, अनि निदाउँदै हिँड्दै हुनुहुन्छ भन्नुलाई। अनि यिनीहरू चाहिँ बिउ उखालेको हिजो अस्तिको दिन निकै दिन भयो उखालेको, अझै यति धेरै बाँकी छ, तर उखेल्ने हो। अब यता पर रोप्दै हुनुहुन्छ, अहिले रोपेको पनि हेरौँला होइन। अहिले चाहिँ यस्तो बिउ बोक्दै हुनुहुन्छ यहाँनिर।
त्यो तपाईँको गाडी यहाँ सुन्नु त, ए मामा, त्यो मोबाइलमा ध्यान, यति यहाँ सुन्नु, तपाईँको गाडी त्यो पछाडि सरेर माथि गाडी उठाउने त्यो पछाडिको
यस्तो हुँदैछ हाम्रो मकैको दाइँ।
हाइड्रोलिक।